सिद्ध पुरुष भर्तृहरिको तपस्थली सिद्धबाबा मन्दिर तिनाउ 3 पाल्पामा हुन गइरहेको श्रावणी जलार्पण कार्यक्रम 2083 अन्तर्गत आज श्रावण 21 गते दोस्रो यात्राको क्रममा पाल्पा, गुल्मी र स्याङ्जा जिल्लाको सङ्गमस्थल रुरु क्षेत्र रिणीमा ऋषिकेश भगवानको पावन सान्निध्यतामा कल्पवास बसी भोलि श्रावण 22 गते गण्डकीको जल वैदिक विधिले सङ्कल्पपूर्वक उठाई सिद्धबाबामा जलार्पणका लागि लैजान सयौं भक्तजनहरूका साथमा हामी यहाँ आएका छौँ। सबै भक्तजनहरूलाई भोजन र बासको व्यवस्था गरिएको छ। बेलुकाको भोजनको तयारी गर्दै हुनुहुन्छ, जसको संयोजनमा हुनुहुन्छ पुष्कर दाजु। र उहाँ लगायत धेरै भक्तजनहरूले यो आजको भण्डारालाई आर्थिक सहयोग पनि जुटाउनु भएको छ। बोलबम।
बोलबम हजुर।
दाजु, कतिजनाको लागि भण्डारा बनाउँदै हुनुहुन्छ?
मैले 220 देखि 30 जनाको हिसाबले मैले भण्डारा तयार गर्दैछु।
हजुर हजुर।
त्यति एक 30लाई 230 जनालाई मैले ढुक्क खुवाउन सक्छु।
के के खुवाउनुहुन्छ त?
मैले आज चाहिँ भने केराको अचार, त्यसपछि गएर चाहिँ दाल, मलाई मारेर भन्नाले घिउ राखेर दाल, घिउ राखेर भात, रोटी, त्यसपछि चाहिँ भने पनिर मिक्समा पनिरको सब्जी राखेर खुवाउने कार्यक्रम। त्यसको साथमा कोही कसै नुन नखाने भक्तहरू हुनुहुन्छ भने उहाँहरूको लागि दही र रोटी खुवाउने व्यवस्था मैले मिलाएको।
ल हस् यसरी यता भोजन तयारी हुँदैछ।
ल हस्।
हामी पहिला गङ्गा आरती गर्नेछौँ र भोजन लिए पश्चात रात्रिकालीन सत्सङ्ग भजन कीर्तनका कार्यक्रमहरू गरी आज रात्रि विश्राम हामीहरूले यसै दिव्य पावन धाम ऋषिकेश भगवानको सान्निध्यतामा रात्रि विश्राम गर्नेछौँ।
कैलाश धाममा आउँछु प्रभु, बाटो बताइदेऊ न आरती चरण कमलमा। पर्दछु शरणमा आरती चरण।
यसरी भजनमा रमाउँदै गुरुहरूका दिव्य वाणी श्रवण गरे पश्चात रात्रि विश्राम गरी बिहान गण्डकीमा स्नान गरी जल सङ्कल्प गर्न सबै जुट्दै गर्दा पनि स्वतस्फूर्त रूपमा भक्तजनहरूले भजन गाइरहनु भएको थियो। हरि ओम तत्सतः, हरि ओम तत्सतः, हरि ओम तत्सतः। ओम विष्णु ओम विष्णु ओम विष्णु। श्रीमद्भगवतो महापुराण पुरुषस्य विष्णोराख्य पर्वत मानस सकल जगत सृष्टिकारिणो ब्राह्मणो द्वितीय प्रार्थे श्री श्वेतवाराह कल्पे मनौ वैवस्वतमन्त्रे अष्टाविंशतितमे कलियुगे कलियुगस्य प्रथमचरणे भूर्लोके भुवर्लोके जम्बुद्वीपे आर्यावर्तान्तर्गतैकदेशे नेपाल देशे यह पुण्यभूमौ हिमवत दक्षिण दिग्भागे श्रीकृष्ण गण्डक्यां समीपे
यसरी विधिवत रूपमा वैदिक सङ्कल्प गरेर त्यो गण्डकीको पवित्र जल आजैका दिनमा सिद्ध बाबा मन्दिरमा रहेको दिव्य ज्योतिर्लिङ्गमा अर्पण गर्नेछौँ भनी ऋणी गण्डकी क्षेत्रका समस्त देवी देवता र सिद्ध बाबालाई पनि विशेष पुकार गरेर आफ्ना मनका भावनाहरू अर्थात् इच्छा कामनाहरू पुरा होऊन् दुःखको निवृत्ति होस् र सुखको अनुभूति होस् भनेर संकल्पपूर्वक जल ग्रहण गरिएको छ।
मध्ये शुभ पुण्यतिथौ मुख गोत्रोत्पन्न। सबैले आफआफ्नो गोत्र सम्झनुहोला। जसलाई आफ्नो गोत्र थाहा छैन उहाँहरूले काश्यप गोत्र भन्नुहोला है। यथा यथा गोत्रोत्पन्न आफ्नो आफ्नो गोत्र सम्झिएर यथा यथा नाम शर्माहं वर्माहं गुप्तोहं दासोहं नित्याहं आफ्नो नाम सम्झिएर अहं ममः भन्नुहोला। धनञ्जय गोत्रोत्पन्न पुरुषोत्तम नाम शर्मणोहं ममः अहं ममः सबैले भन्ने। श्रुति स्मृति पुराणोक्त फलप्राप्ति कामनायाः कायिक वाचिक मानसिक सांसर्गिक ज्ञाता ज्ञाता दोष परिहारार्थ निमित्तकः। हामीहरूले शरीरले जानेर नजानेर पाप गरेका हुन्छौँ, वाणीले बोलीले जानेर नजानेर कसैलाई प्याच बोलेर कतिपय पापहरू गरेका हुन्छौँ, मनले सम्झेर सोचेर कति पाप गरेका हुन्छौँ। हे भगवान, यी सबै पापहरू पनि शमन हुन् है भन्ने भावले कायिक वाचिक मानसिक सांसर्गिक ज्ञाता ज्ञाता दोष परिहारार्थ निमित्तकः श्री सिद्ध बाबा शिवलिङ्गोपरि जलार्पण कर्मणि जलग्रहणं वयं करिष्यामहे। बोल बम बोल बम।
यसरी संकल्प गरिसकेपछि बोलबम बोलबम गर्दै भजन कीर्तन गर्दै ऋणी बजार अनि अर्घली बजारमा पनि केही समय विशेष भजन कीर्तन र सत्सङ्गका कार्यक्रमहरू गरेर सिद्ध बाबामा लगेर यो जल अर्पण गरिन्छ। भगवान शिवमा विधिवत रूपमा वैदिक विधिले रुद्राभिषेक रुद्रिका मन्त्रहरूद्वारा भगवानमा अभिषेक गरिन्छ।
जय शिव शङ्कर, जय शिव शङ्कर, जय शिव शङ्कर, जय शिव शङ्कर। बोल बम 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 बोल बम।
दर्शकवृन्द, यो वर्षको यात्रा साँच्चै नै ऐतिहासिक बनेको छ। जो जो सहभागी हुनुभयो सबैलाई धन्यवाद र यो भिडियो अन्तिमसम्म हेरेर सहयोग गर्नुहुने तपाई सबैलाई धन्यवाद। सिद्ध बाबाले सबैको कल्याण गरून्। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन र यो च्यानललाई सब्सक्राइब फलो गर्न नभुल्नुहोला। त्यसैगरी सिद्ध बाबाको नाउँमा यो भिडियो सेयर गरी आफन्त जनसम्म पनि पुर्याउन नभुल्नुहोला। फेरि अर्को यात्राको रमाइलो भिडियो लिएर उपस्थिति हुने बाचा गर्दै म बिदा हुन्छु। धन्यवाद। जय सिद्ध बाबा, जय सिद्ध बाबा।